ए दाइ।
Messi, Messi.
Ankara Messi, Ankara Messi.
Ankara Messi, Ankara Messi, Ankara Messi, Ankara Messi. Love you मेरो बहिनी, लभ you. कता गयो?
Thank you दाइ।
को छ पछाडि भन त?
भूत।
सन्चै छौ?
सन्चै छु दाइ, तपाईँ?
म पनि सन्चै छु। अस्तिको गोल हेरेँ कि मैले, तिम्रो गेम हेरेँ कि, कतिवटा रिजन दिन्छौ कि मलाई यति प्राउड हुनको लागि? हामीलाई यति धेरै रिजन किन दिन्छौ कि प्राउड हुनु? भगवान् कसम खाइरहेको छु कि घाँटी छोइरहेको छु, यस्तो मलाई हुँदैन। म यति खुसी छु कि म त्यहाँ मान्छेहरूको अडियन्सले चियर गरिरहेको थियो तिमीलाई प्रीति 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 भनेर। साँच्चै।
धन्यवाद दाइ, एकदम धन्यवाद।
तिम्रो म लास्ट हुँदैन।
तैँले
एकदम सपोर्ट गर्ने मान्छे हो तिम्रो शुभचिन्तक, खतरनाक, सबभन्दा ठुलो शुभचिन्तकै म होला क्या। बुझेको बुझेन कुनो?
Thank you. गीत निकाल्न लाग्नु भएको हो तपाईँले?
निकाल्न त लाग्यो, तर अहिले होइन, एकछिन पछि, पछितिर।
तपाईँले उ गीत गाएको त्यो हाल्दै हुनुहुन्थ्यो नि त, अनि खै के समथिङ बिग is coming भनेर नि हाल्नु भएको थियो, अनि म गीत निकाल्न लाग्नु भयो जस्तो लाग्यो।
त्यही भएर होला, अब हाल्नु पर्ला, गीत निकाल्नु पर्ला सोचिरहेको छु। अनि सन्चै छु, कहाँ हो र अहिले तिमी?
यता जोर्डनमै दाइ।
एयर नाइकी जोर्डन कहाँ हो?
Puma, Puma Jordan, Michael Jordan.
ठिक छ, ठिक छ, ठिक छ। अनि सबै सन्चै, सबै ठिक छ भने आज चाहिँ कहाँबाट जोसो लाइभ आउने, कहाँबाट जोसो यत्रो लाइभ आउने छ?
ए, अस्ति गेम सक्यो अनि कति 2 दिन छुट्टी दियो दाइ। एक दिन त रमाइलो भयो, 3 दिन छुट्टी दियो, एक दिन त रमाइलो भयो, आनन्दले सुतेर बसेँ, अल्छी लाग्न थाल्यो, लास्टै नै अल्छी लाग्न थाल्यो।
ठिक छ, ठिक छ। होइन, आउनुपर्छ कहिले कहिले, माइन्ड फ्रेस पनि गर्नुपर्छ, गफसप पनि गर्नुपर्छ, आफ्नो आफूभित्र भएको ज्ञान पनि दिनुपर्छ। अब त्यस्तो ज्ञान तिम्रो अब हुँदैन, जसरी के गर्ने, मैले ट्रेनिङ सोचिरहेको होला चाँडै नै प्रीति बहिनी।
कस्तो अब हाम्रो 8 तारिकमा छ यहीँको गेम। धन्यवाद। कफी खानुभयो? खाएँ। फोटो पठाउनु मिल्दैन है। कफी खाएर टन्न भयो। अरूलाई नि जोइन गर्नु न। चिन्ने भए मात्र जोइन गर्छु, नत्र जोइन गर्दिनँ। दसैँ जोर्डनमै हो? हो, दसैँ जोर्डनमा त हुँदैन। धन्यवाद राज किराँती चामलिङ दाई, दीपक राई, धन्यवाद दाईहरू। बिग फ्यान प्रीति आन्टी, धन्यवाद छोरा। नमस्ते। हेलो। सधैँ सेवा सबैजनालाई। म चाहिँ लास्टै अल्छी लगाएर आज लाइभ बसे बसेछु।
अरू दिदीलाई जोइन गर्नु भन्दै हुनुहुन्छ। कुन पेज? फेसबुक। नेपालमा अब सबै सोसल मिडियाहरू बन्द हुन्छ भन्ने सुनेको थिएँ, हो कि होइन? जापानिज गीत। かっこいいから好きなんじゃない。好きだからかっこいいんだよ。誰かにバカにされてもなんともない。धन्यवाद सेवारो, नमस्ते सबैजनालाई। एनिमे कसले हेर्नुहुन्छ? हाजिर हुनुहोला। मेरो त रिप्लाई आएन त भन्नुहुन्छ। हजुर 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 हजुर, साम्बा दिदीलाई जोइन गराउनु न। साम्बा दिदी, साम्बा दिदीलाई मैले म्यासेज गरेको थिएँ, साम्बा दिदी बाहिर हुनुहुन्छ जस्तो छ। अरू मैले फेरि जोइन गराएँ भने तपाईँहरूले रेकर्ड गरेर हाल्नुहुन्छ अनि। अहिले जोर्डनमा, जोर्डन आएर म मोटाइसकेँ। हेलो, नमस्ते। कुल बोय वेट। यो अब कहाँबाट हेर्ने होला प्रीति बहिनीलाई? सब बन्द हुने रे नेपालमा। ल्या, अब त भेटै हुँदैन होला है। मलाई चिठी पठाउनु ल सबैजनाले, प्यारी बहिनी प्रीति भनेर। कसरी जोइन गर्ने हो? ए सेवारो, नमस्ते। कुल बोय, कुल बहादुर दाई। चिठी, चिठी के भन्दै हुनुहुन्छ? चिठी पत्र कोर्नु पर्यो नि। हो, सबैजनाले चिठी लेख्नु होला मलाई। स्कुल कलेजमा लेटर लेख्नु जानेको बल्ल काम लाग्छ जस्तो छ। लासो फ्याफुल्ला। कुल बोय जोइन। एफएफओ दिदीहरू फर्किसक्नुभयो, हिजो अस्ति नै फर्किसक्नुभयो। ट्रेनिङ गर्दै हुनुहुन्छ। इङ्ग्लिस गीत गाउनु पर्यो। इङ्ग्लिस गीत हेर्नुपर्छ। म चाहिँ बसमा लेखिराख्छु, बसमा लेखिराख्छु, कहीँ कतै घुम्दै मेरो गाउँघरतिर आयो भने पढ्नु ल नानी हुन्छ। त्यो गाडीको पछाडितिर लेख्छ नि। हस्, चिठीको रिप्लाई दिनुपर्छ नि प्रीति। हुन्छ, हुन्छ। सामा दिदी खोइ अनलाइन हुनुहुन्न, मैले म्यासेज गरेको थिएँ। सेवा, आएर स्वर गए जस्तो छ। धरानको बजारमा माया बस्यो एकै नजरमा। धरानको बजारमा माया बस्यो एकै नजरमा। माया धराई, माया धराई। Perfect. For me, darling, just dive right in the time and follow my lead. Beautiful. I never knew you were the someone waiting for me. अहिले जोर्डनमा गीत गाउँदिनँ ल, आज धेरै गीत गाएँ। फेरि कन्सर्टहरू जानु पऱ्यो भने। सेवा नमस्ते। वा 8 तारिकमा छ। मलेसिया आएर मलाई नभेटी जानुभयो तपाईँ। म चाहिँ मलेसिया आएर तपाईँ मलाई भेट्न आउनु भएन है। आराम छौ नानी? राधिका, हजुर दिदी, सन्चै छु। 2 ओभर हान्नु ल, म बेट हान्छु। बुझिनँ। सुजाको नम्बर कति हो? सुज मेरो बुटको 35.5। हजार जुनीसम्म खोजिबसेँ तिमीलाई, माया मेरो युग युगसम्म। तिमीलाई, तिमीलाई। हुन्छ, धन्यवाद सबैजनालाई, धन्यवाद। माया धनी। साम्बा एन्जेलालाई जोड्नु न भन्दै हुन्छ। दिलीप राई, मेरी बुनु कति राम्रो। धन्यवाद दाइ, मलाई कतिले काली भन्दै थिए। नेपाल आएको छैन, नेपाल अक्टोबरमा आउने। सबैजनाले रेखा दिदीहरूलाई एनएससी पल्सर स्पोर्ट्स अवार्डमा चाहिँ नोमिनेट हुनुभएको छ, सबैजनाले भोट गरिदिनु होला। पूर्व खै यहाँ कहाँ हरायो? कुलबहादुरसँग जोइन गर है भन्दै हुनुहुन्छ। कसरी जोइन गर्ने हो?
धन्यवाद एलिना दिदी, एलिना बहिनी। फेसबुक बन्द भयो, भ्लग नि हाल्नुहोस् न युट्युबमा। म हाल्छु भन्छु है, फेरि खै फेरि अल्छी लाग्छ अनि हाल्दिनँ म। मेरी दिल की रानी। कसरी इन्भाइट हान्ने हो? धरन ओ के भयो तपाईँको?
Big fan, ma'am.
कस्तो तपाईँ किन
भर्खर प्र्याक्टिस सकेर आएको।
अनि ट्रेनिङबाट आउनु बित्तिकै फोन चलाउने हो त?
सुन्नु छैन?
ट्रेनिङबाट आउनु बित्तिकै फोन चलाउनुहुन्छ त?
ट्रेनबाट आएर फ्रेस फ्रेस भएर नुहाइधुवाइ गरेर हेर न स्किन केयर।
हेर्नु सबैजना दर्शक के भन्छ, दर्शकवृन्दहरू, पूजा दिदी यति स्किन केयर गर्नुहुन्छ है। पूजा दिदी र म
प्रीतिबाट इन्सपायर भएको होला गाइस, प्लिज सेक्रेट होला।
मरिन्छ। सुन्नु हाम्रो रुटिन, पूजा दिदी र म रुम पार्टनर बस्दा पूजा दिदी 6 बजे उठ्नुहुन्छ, म 8 बजे उठ्छु। ब्रेकफास्ट 8:30 बजे छ, म 8 बजे उठ्छु, पूजा दिदी 6 बजे उठ्नुहुन्छ।
प्रीति म्यामलाई कफी ल्याइदिन्छ।
त्यही पनि दिदीको रेडी हुनु सकेको हुँदैन। म 8 बजे उठ्छु, 8:05मा रेडी।
प्लिज गाइज, होइन ल झुट्टु।
उठ्यो।
त्यही भएर गाइज हामी ट्रान्जिटमा हुँदा प्रीति र म पुरा गएको, प्रीति पुरा मेकअपको सामान हेर्दै थियो गाइज, कहाँ छ मेरो पर्फ्युम, मेरो के अरे लोसन कहाँ छ दिदी जाउँ न भन्दै थियो है गाइज ट्रान्जिटमा। उसको सेक्रेट कुरा भन्दैछु ल मैले।
होइन है, त्यो
त्यही भएर प्रीति मङ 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 वास्ना आउँछ गाइज।
यो पर्फ्युम फोटो खिचिरहेको भन्ने। सुन्नु, बिहानै उठ्यो स्किन केयर, ब्रेकफास्ट खान जान लागि स्किन केयर, ब्रेकफास्ट खाएर आयो स्किन केयर, सुत्नु अगाडि स्किन केयर, सुतेर उठेपछि स्किन केयर, फेरि खाना खान जानलाई स्किन केयर।
होइन साथी हो, यस्तो कुरा खास भन्नुपर्दा होइन, यस्तो हो, प्रीतिले मलाई के भन्ने भने दिदी स्किन केयर गर्नुपर्छ होइन, मैले यस्तो यस्तो युज गर्छु प्रोडक्ट, तपाईँ पनि गर्नुहोस् भनेर नै म प्रीतिबाट इन्सपायर भएको गाइज। अनि ट्रान्जिटमा हुँदा पनि अरूहरू चक्लेट लुगाहरू किन्न जान्थ्यो, हामी चाहिँ प्रीतिले चाहिँ पर्फ्युम कहाँ छ दिदी, बडी लोसन कहाँ छ भन्दै, लिपस्टिक कहाँ छ भन्दै मलाई लिएर जान्थ्यो। लिपस्टिक पनि होइन, लिप बाम त्यो हुन्छ नि टल्किनेवाला।
ला हो र, मलाई थाहै थिएन प्रीतिले नि यस्तो यस्तो लगाउँछ भनेर। आम्मा।
के तपाईँ चाहिँ नुहाउँदा नि नुहाउँदैन हो?
तिमीले त सिकाएको ननुहाउ भनेर मलाई।
अनि ननुहाउनेलाई अनि ननुहाउ त भन्छु त म त। सबिना दिदी पनि रहेछ त।
आएको थियो नि।
यहीँ डुङडुङ चाहिँ गनाइसक्यो सबिना दिदी ननुहाएर।
सिकाउ त सिकाउ। कति बजे प्रीति उता? दाइले हावाहरू रे। तपाईँ चाहिँ होरी।
सबिना दिदीलाई पनि स्किन केयर सिकाइदिनु है।
गर्छ नि उसले कति।
त्यही पनि यस्तो नराम्रो। खै अञ्जली दिदी?
अञ्जली उता।
यस्तो लबाइरहेछ। धन्यवाद नवीन थापा दाई। खै सबिना दिदी बस्नु न।
कहाँ बस्नु भन्छ?
ओइ होस्टमा बोलाउ न, होस्टमा।
खै जान्दिनँ है दिदी।
उसको नेट विक।
विक होइन क्या, नेट विक होइन, म जान्दिनँ।
प्रीतिले हँसाएर।
मैले हँसाएँ रे? म कहिले हँसाउँदिनँ।
न। कति राम्री भयो हँसेको।
अन्डर 20मा हँसाउँदा हँसाउँदा आमा।
Preeti, one song for me please.
हँसाउँदै गाली गर्दा। No song for you.
दुइटै दुइटै।
यस, हाम्रो रियल आइडी हो।
रियल आइडी होइन, फेक हो हामी। पूजा दिदी, म त अल्छी लाएर दिनभरि बस्दा बस्दा है के के गर्छु, दिनै जाँदैन दिनै जाँदैन। आज म तपाईँ जानुभयो चाहिँ म लाइभ।
म पनि म यहाँ प्रीतिलाई भनेको फेक आइडी हो गाइस।
पूजा दिदी, म होइन, तपाईँ जानुभयो चाहिँ म अनि म लाइभ बसेँ क्या एक्लै। लु एक्लै होइन, म अल्छी, तपाईँसँग उस गर्दा नि म सुतिरहेको थिएँ नि त, अनि तपाईँ जोइन भयो चाहिँ अनि लु लाइभ बस्छु जस्तो भएर अनि बसेको है।
ए हो।
ए अघिसम्म लाइभमै थिएँ, बाहिर गएर आएँ अनि फेरि बसेको।
के गर्नु त होला अब, केही त बोर हुन्छ अनि के भयो त कहिले कसो लाइफ बस्दा।
आँसी मात्र।
होइन, प्रीति त आइफोन कस्तो टल्केको छ हौ।
अब यो आइफोन लिएन ल प्लिज, स्किन केयर लियो ल प्लिज। कति स्किन केयर गर्छ हामी प्रीतिले, मैले कति सिकाएको।
होइन होइन, आइफोनले हो, आइफोनले।
पूजा दिदी, तपाईँको आइफोन हो?
मेरो त होइन नि, एन्ड्रोइड हो।
एन्ड्रोइड होइन, एन्ड्रोइड चाहिँ होला हौ।
होइन, एन्ड्रोइड हो।
अनि तपाईँ त आइफोन, तपाईँको त आइफोनले पनि सधैँ राम्रो आउँथ्यो त।
एन्ड्रोइड हो मेरो स्कुटर टिभीएस एन्ड्रोइड हो कि।
प्रीति लस भएछ।
मेरो स्कुटर हो कि एन्ड्रोइडको टिभीएस, एन्ड्रोइड होइन।
कस्तो ट्रेनिङ के गरायो दिदी? पूजा त मेरो हो। ल दिए दाइलाई टुक्रिएको मुटुलाई पूजा दिदी दिए, टुक्रिएको मुटु जोडिन्छ कि?
पूजालाई म आइफोन पठाइदिन्छु रे। ए ल हस्, धन्यवाद।
ल दिदी विवाहित हो त, ल्या दाइलाई थाहा छैन रहेछ। ल्या टुक्रिएको मुटुलाई त विवाहित थाहा छैन रहेछ, पूजा आन्टी हो।
प्रीति मेरो छोरी है गाइस, म आन्टी हो, प्रीति मेरो छोरी।
रिसाएको हेर्नु।
प्रीति चाहिँ प्रीति मेरो भन्नु ल प्लिज।
हजुर, ऊ एडम दाइ नि आउनुभयो।
प्रीति चाहिँ मेरो छोरी है।
हो,
प्रीति चाहिँ मेरो छोरी हो। प्रीतिलाई चाहिँ गाइस अलिकति धेरै माया दिनुहोस्, अझै धेरै माया। मेरो छोरीले एकदम राम्रो गर्दैछ, प्रगति गर्दैछ, म एकदम खुसी छु।
धेरै धन्यवाद,
मेरो छोरीलाई म टपमा देख्न चाहन्छु लाइफमा।
Thank you. यसको लागि चाहिँ म मेरो I want to thank my mother, I want to thank my father and
मेरो छोरीलाई म एकदम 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 प्रगति गरेको देख्न चाहन्छु। हरेक म्याचमा मेरो छोरीले गोल हानोस्।
अनि तपाईँ र म अपोनेन्ट भयो भने त अनि टेन्सन होला नि त।
फेरि अर्को आमा रिसाउला नि फेरि।
हादी
के हुँदैन, मेरो छोरीलाई म जस्तो जे गरेर नि म अब रोकिहाल्छु नि।
अघि चाहिँ पूजालाई इन्भाइट गरेर भन्दै
आमा भनेको आमा हो, छोरी भनेको छोरी हो।
कसरी गर्ने इन्भाइट? म त दिदी चलाउन आउँदैन यस्तो।
म पनि चलाउन जान्दिनँ। अघि को को जोइन भएर मेरोमा
अनि म पनि त यहाँ
कसरी जोइन गर्नु बाबु? मलाई त जोइन गर्नु, मलाई त उसले बोलाएको प्रीतिले।
अह अह, अरूलाई नबोलाउने, फेरि मलाई बोल्नु आउँदैन दिदी। जोइन गर्नु मलाई खै कुलबोयलाई दाइलाई एड गर भन्दै हुन्छ, दाइलाई चाहिँ एड गर भन्नु न, कुलबहादुर दाइ क्या।
तिम्रो भेना हौ। म त जान्दिनँ। म कसरी म एड छैन? तिमीलाई जोइन गरेको छ अरे दाइले।
जोइन गर्नु न प्रीति, जोइन गर्नु भएको छ मलाई? खै
जोइन गर्नुभएको छ अरे दाइले।
को दाइ?
एक्सिटमा उयसमा आउँछ त।
पियुष दाइ, कुलबहादुर।
पियुष दाइले जोइन गर्नुभयो भने ए रहेछ। को
उहाँ हो मेरो श्रीमानज्यू, अनि उहाँ छोरी हाम्रो।
मामी बाबा मामु बाबा।
नमस्कार है, नमस्कार बिग फ्यान।
बाबा बाबा
फेरि सुरु भयो के एउटा हावा, केही भन्दिनँ।
दिउँसोभरि। कोही चस्मा गयो।
भर्खर अर्को गीत नि।
अनि आज त अनि हाम्रो नेपालमा त उथल पुथल भएको थियो त, सबै सोसियल मिडिया बन्द हुने भनेर।
हो दाइ, हुन्छ।
होइन, फेरि मेटाले उस गरिसक्यो। वाट्सएपहरू चाहिँ थाहा भएन, वाट्सएपहरू चाहिँ मेटाकै हो कि के हो थाहा भएन। मेटाले कन्ट्याक्ट गरिसक्यो अरे।
सबै हटाए त हुन्थ्यो नि।
सबै
यो मैले देखेको थिएन यो खाले।
केमा बोल्ने त अनि सबै हटाइसक्यो।
चिठी लेख्ने भन्दैछु।
चिठी तिमीलाई लेखु भने मनको।
भयो हजुर, नगाउनु होला, दुःख नगर्नु होला कृपया।
प्लिज, तिमीलाई मन नपरे पनि कतिलाई मन पर्न सक्छ ल, बाई the way please.
घराइसी झगडा यहाँ होइन, यहाँ होइन है, घराइसी झगडा।
मैले पाइसकेँ।
केटाकेटीको अगाडि।
के हो सबै कुरा।
केटाकेटीले के सोध्छन्?
हजुर, अनि नेपालमा क्लब गेम हुने रे त अनि।
साफको क्लब च्याम्पियनसिप।
साफ क्लब च्याम्पियनसिप भन्नु न।
म नि आउँछु।
तपाईँको फ्यान पनि रहेछ है यहाँनिर, प्लिज फलो भेना, मलाई फलो ब्याक दिनु रे।
भेना भनेपछि कहाँ पुग्यो होला कुरा, अब आफै सोच को कसको फ्यान हो, अब मेरो फ्यान हो कि कसको फ्यान हो। प्रीति, प्रीति, अनि के छ त नि हाल खबर?
अघिसम्म ठिकै थियो, तपाईँ देख्ने बित्तिकै अलिक ज्वरो आउला जस्तो भयो।
त्यसै ज्वरो आउला जस्तो रे त हावा के। ल ल, म गएँ त्यसो भए, ल बाई।
ल बाई बाई।
म चाहिँ बाई बाई रे।
फेरि रिक्वेस्ट नपठाउनु होला।
अनि उता बाबुहरूसँग कुरा भइरहेछ?
भाइहरू?
राम्रो छ।
कलेज सुरु भइसक्यो भाइहरूको।
अनि?
कलेज भइरहेछ। अस्ति तपाईँले कुन गेमको हाल्दै हुन्छ त दाइ?
ए यता गेमको, अब यता दसैँतिर गेम भइरहेको छ नि।
यहाँ कमेन्ट हेर्नु न, बुढाबुढी त कलमा बोल्नु न प्लिज रे।
एउटा हाँसो कहाँ यस्तो यस्तो कमेन्ट।
होइन नि, अब यस्तो नि, बुढा बुढा चितवनमा छ, छोरी उता जोर्डनमा छ, आमा भुटानमा छन्, यसो टुगेदर भएर फोनमा यसो बोलेको गाइस।
Family call.
कपाल कलर गएको छैन?
यहाँ तल तल चाहिँ खुल्यो त यो टुप्पो टुप्पो मान्छे।
ठिक। बिस्तारै हजुर।
प्रीति अहिले भन्दैछ, प्रीति कहिले एज छैन लप्पा नै सरी ल गाइज, म उसको आमा अलि अझै 5-6 वर्षपछि मात्रै हात माग्न आउनु होला है गाइज।
I love you रे। Same, I love me too.
छोरी के भएको तिमी हँ? गेमतिर फोकस नगरेर के I love you to सुरे? के हो यो?
I love me too भने क्या?
म त केही
ए ठिक छ ठिक छ छोरी। के अरे टक्क मेरो छोरी नेपालको टपमा आउनु भनेर यत्रो भन्दैछु, फेरि छोरी तिमी यताउता फोकस नगर त।
बाबा सम्झाउनु है मम्मीलाई। यो के हो थाहा छ नि?
अहिले त्यहाँ भाइलेन्सको उस आउला है, अहिले चप्पल चप्पल देखा।
रिस उठ्दैन, फेरि रिस उठेपछि रे।
रेखा दिदी, रेखा दिदी।
कीर्ति हजुर।
एक्लै हो नि प्रीति?
छैन, हामी तिनजना छौँ त दाइ।
रुममा भनेको।
अँ दाइ, म अर्को साथी आफ्नै रुममा छ।
अनि घुम्न गएनौ अनि?
हजुर?
घुम्न गएनौ?
अघि एकछिन निक्लेको दाइ, अल्छी लाएर।
ए ओ आयो तिमीलाई पैसा ढुट्टो के अरे पैसा रे गिफ्ट के हो अघि के आएको थियो यार?
Join my fan club. TikTok पनि बन्द हुन्छ नेपालमा?
टिकटक त रेजिस्टर छ।
ए टिकटकबाट मेसेज गर्ने मिल्दो रहेछ।
होइन, अब फेसबुक अनि बन्द हुँदैन कि मेटाले अब कन्ट्याक्ट गरिसके अरे। अनि भेरिफिकेसन रेजिस्टरको लागि के के डकुमेन्ट चाहिन्छ भनेर माग्दैछ अरे भन्दै थियो।
सबै बन्द सबै बन्द होस्, म थाकिसकेँ फेसबुक धेरै चलाएर।
अಯ್या, किन चलाउनु पर्दैन फेसबुक धेरै?
चलाउँदिनँ म। यो मेरो क्या दाइ, फेक आइडी बनाएर त्यो अरू मान्छेहरूलाई पैसा मागेर बुट के भन्नु?
अघि कतिजनाको आइरह? मैले चिनेको दुई तिनजना, तिन चारजनाको भइसक्यो। हजुर सन्चै छु, नमस्ते।
के दाइ?
मैले चिनेको दुई तिनजनाको भेटिसकेँ के।
के?
हजुर सन्चै छु। फेक आइडी बनाएर उस गरेको।
ए, पैसा मागेको?
अँ।
कुन आइडी हो दाइ? पठाइदिनु न मलाई स्क्रिनसट गरेर। त्यो मैले पोस्ट गरेकै आइडी हो कि अर्को हो? त्यो फेरि त्यो
होइन होइन, मैले भन्न खोजेको अरूहरूको नि मैले चिनेको धेरैजनाको भएको क्या त्यस्तो। अनि तिम्रो पनि भएछ।
त्यही त मेरो बुट किन्ने पैसा भन्दै मागेछ, खोइ के भन्दै मागेछ। अनि म त मेरै बुवालाई पनि म्यासेज गरेछ क्या, अनि मात्र पो थाहा भएको।
या, कस्तो अचम्म छ।
त्यही भएर अनि मैले फेरि मलाई पछि
खै भन्नै त सानेको चाहिँ मलाई आएन है म्यासेज।
मैले पोस्ट
फेक आइडी।
मैले पोस्ट गरेँ नि त त्यो यो आइडी यस्तो यस्तो भनेर। अनि मलाई म्यासेज गर्यो त्यो त्यहाँबाट, भर्खरकै मान्छे जस्तो लाग्यो, 18-19 वर्ष। अनि के भन्छ, के भन्यो, कुरा गर्नु छ खै के भन्यो त। अनि मैले कसैको पैसा खाएको छैन भन्यो। अनि मैले मागेको हो कि होइन भनेर भनेको। मलाई एकजना दाइले प्रुफ पठाइसक्नु भएको थियो क्या, त्यो दाइले चाहिँ अब रिचार्ज हालिदिनु भएको रहेछ। अनि अरूहरूले पनि मलाई स्क्रिनसट पठाउनु खोज्नु भएको रहेछ, तर त्यो ब्लक हानिदिएछ क्या अरूहरूलाई। ब्लक हानेपछि त सबै म्यासेज डिलिट गरेर केही देखाएन छ। अनि त्यो दाइले चाहिँ फेरि पैसा पठाइदिएको भएर कुन नम्बरमा पठाइदिएको त्यो नम्बर र अनि कुन आइडी चाहिँ दाइले सेभ गरेर रहेछ क्या। अनि त्यहीँबाट म्यासेज आयो। अनि मैले मागेको छैन भने मागेको हो कि ए पैसा खाएको छैन भने, अनि मैले मागेको हो कि होइन भनेको, इमर्जेन्सी परेर मैले मागेको थिएँ भन्यो, के के भनेको। अनि मैले अनि कुरा गरेको, मैले म प्रीति राई हो भनेर चाहिँ मागेको छैन यहाँ त्यहाँ भन्यो। अब तर मेरो आइडी भनेपछि त अब सबै मेरो भनेपछि त अब मै बनेर त मागेको भयो नि त होइन दाइ। अनि मैले यस्तो यस्तो मलाई दाइले प्रुफ पठाइसक्नुभयो, कसरी मागेको छैन भनेर भनेको नि। मैले कहिले चाहिँ म प्रीति राई भनेर मागेँ, प्रुफ देखाउनु त लु, मैले कहिले चाहिँ प्रीति राई म प्रीति राई हो भनेर मागेँ, त्यो प्रुफ पठाउनु मलाई भनेर उल्टै मलाई उस भन्छ है।
अर्काको आइडीबाट बनाएर अझै गर्नु पनि छ, अझै यस्तो पनि हजुर।
त्यही त उल्टै उल्टै मलाई उस भन्दै थियो। अनि म त कस्तो इरिटेट लाग्यो, उस बोलिन खासै। अनि मलाई रिस उठ्यो। अनि म अब केस गर्छु यहाँ त्यहाँ भनेर भनेको। अनि त्यही पनि कस्तो उस त्यसरी बोलेन क्या राम्ररी नै, अझ केही मिस्टेकै गरेको छैन, मागेको हो भन्दा चाहिँ हो भन्छ, इमर्जेन्सी परेर धेरै मागेको थिएन, त्यति मात्र मागेको हो भन्थ्यो। तर थुप्रोजना चाहिँ मलाई त्यो यही आइडीले मागेको हो मलाई पनि भन्ने चाहिँ पठाउनु भएको थियो। तर उसले चाहिँ अब सबै अरू त प्रुफहरू हटाइसकेको थियो नि त।
लाज परेकोहरू।
अनि नाम चेन्ज गरेछ अहिले, फेरि नाम चेन्ज गरेर खोइ के राख्यो। अनि पछि त्यो नम्बरमा थुप्रोजना कलहरू गर्नु थाल्नुभयो होला, त्यो डिलिट गरिदिनु गरिदिनु, मलाई धेरै फोन आउँछ भनेको। त्यो बाहेक खासै त्यो भएन।
ए, अरूहरू पनि कति अहिले कस्तो एक्कासी कस्तो भयो यहाँ कतिजनाको भइरहेको त्यस्तो अहिले। पहिला पहिला त रेयरली सुनिन्थ्यो, अहिले त ल लगातार दुई तिनजना। त्यहाँ मैले चिनेको भाइहरू पनि कतिजनाको त्यस्तै भएर रहेछ। त्यो कुमार खुलाल भन्ने भाइहरू, अनि त्यो आर्जन भन्ने दाइहरू टन्नकै त्यस्तो भइरह।
खै अचम्मै छ हौ, के गर्नु अब यार।
त्यही त डरै लाग्ने हो, डरै लाग्ने।
छैन दी, नेम चेन्ज गरेको तपाईँकै नेम छ अझै भन्दै। मैले फेरि बिहान सर्च गर्दा म नेम चेन्ज गर्छु भनेर म्यासेज गर्दैछु, मैले केही पनि
बिहान बेलुकाको।
अन्त दसैँलाई
ब्लक हुन कि मलाई ब्लक हान्यो होला।
दसैँमा
सबैजना एकदम बस्नु होला फेक आइडीबाट।
अलट।
मेरो फेरि यो भेरिफाई पनि भएन क्या पेज, मैले भेरिफाई गर्नु खोजेको अनि भेरिफाई नै भएन क्या मेरो खासमा, त्यो भएर मैले त्यति छोडिदिएको।
1 hour difference.
ल ल, दुईजना कुरा गर, म चाहिँ लिभ भयो।
ल ल, दुईजना कुरा गर्नु।
कहिले छ गेम?
हँ?
Bye bye.
ल ल, कुरा गर्नु।
दुईजना कुरा गरे मलाई पो, दुईजना उसले दुईजना कुरा गर।
म निस्केँ।
जाने? प्रीति दिदीको यो रियल आइडी हो दिदी? होइन, यो रियल आइडी होइन, फेक हो।
ल ल प्रीति, ल राम्रोसँग बस, ल ख्याल गर आफ्नो।
जानुभयो त?
खै कहाँ गएको तिमी?
हावा त्यसो नभन्नु।
ल राम्रोसँग बस, राम्रोसँग खेल, ख्याल राख आफ्नो।
बाई बाई दाइ।
पछि छिटो भेटौँ ल। ल बाई, टेक केयर।
ल बाई, बस्नु दाइ।
ल।